जिल्लाको कुसे, बारेकोट, नलगाड, छेडागाड, शिवालय, भेरी लगायत स्थानीय तहका विभिन्न स्थानमा युवाले नर्सरीको व्यावसायिक खेती गरेर मनग्गे आम्दानी गरिरहेका छन्। टिमुर, कागती, सुन्तला, किवी, ओखर, अलैँची लगायत बिरुवाको नर्सरी स्थापना गरी राम्रो आम्दानी गरिरहेका छन्।
पोहोरबाटै मैले सुरुवात गरेँ। अहिले मात्रै मैले 40-50 हजारको चाहिँ बिरुवा बिक्री गरेँ। अहिले मसँग सीमित कम्तीमा 2000 बुट्टा होला। अहिले ग्राफ्टिङ गरेँ भने लगभग 5000सम्म बुट्टा अहिले बिक्री हुने सम्भावना छ। लगानी अनुसार अरू अरूभन्दा नर्सरीबाट फाइदा नै छ। यति नभनेर अब मेरो दुईवटा नर्सरी छ। एउटा चाहिँ अलैँची नर्सरी पनि छ, त्यसमा 50,000 जति बुट्टा होला न्यूनतम। अनि कागती अहिले 2000-2500 होला। यो अहिले साल ग्राफ्टिङ गऱ्यो भने लगभग 5000 पुऱ्याउने मेरो लक्ष्य छ।
जाजरकोट जिल्ला लगायत यो बाहिरहरू जिल्लाहरूको मागहरूलाई पूर्ति गर्नलाई कमर्सियल रूपमा ओखर, कागती र यो भोगटे सुन्तलाहरू, बिजु सुन्तला, ग्राफ्टिङ सुन्तलाहरूको बिरुवा उत्पादन गरिरहेको छु। कस्तो भने चाहिँ आफूलाई पैसा आर्जन गर्नलाई पनि राम्रो छ। नर्सरी अहिले पहिले त अब त्यति धेरै थिएन। अब पहिले पोहोर सालको आम्दानी चाहिँ 5, 6, 7 लाखसम्म यस एभरेजमा थियो भने अहिले चाहिँ अब योभन्दा 2-4 वर्ष लाग्छ बिरुवा ठुलो हुनलाई। 2-4 वर्षपछि कम्तीमा त्यति बेलाको आम्दानीको स्रोत हेर्ने हो भने 2 देखि 3 करोडसम्म उत्पादन गर्न सकिन्छ।
नर्सरी बढेसँगै गाउँ गाउँमा अहिले फलफुलको व्यावसायिक खेती बढेको छ। जिल्लामा आवश्यक पर्ने बिरुवा स्थानीय नर्सरीबाटै लिने गरिएको छ, जसका कारण नर्सरी व्यवसाय पनि फस्टाएको छ। अहिले जिल्लाका अधिकांश स्थानमा साना ठूला नर्सरी स्थापना गरिएका छन्। नर्सरीबाट प्रति परिवार वार्षिक 1 लाखदेखि 20 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको यसमा संलग्न युवाहरूको भनाइ छ।
अन्न बाली अरू अरू फलाउनुभन्दा पनि नर्सरीबाट धेरै आम्दानी छ। थोरै जमिनमा धेरै उत्पादन हुने भएको कारणले हामीलाई धेरै फाइदा हुन्छ। थोरै जमिनमा पनि अब धेरै बुटाहरू उत्पादन छ। धेरै बुटा उत्पादन भयो भने 100 बराबरको अन्न फल्ने ठाउँमा हामीले 1 लाख बराबर उत्पादन गर्न सक्ने क्षमता हुँदो रहेछ। वैदेशिक रोजगारमा जानको खासै उपयुक्त होइन। मान्छे पैसो कमाउँदा केही हुन्छ कि भनेर जान्छन्, तर पैसो कमाउने ठाउँ यहीँ छ, हामीले गर्न सक्यौँ भने।
नर्सरीबाट अलिकति कृषि मन्त्रालयबाट 30 लाख जति एउटा हाइटेक ओलिभ सम्बन्धीको एउटा हाइटेक नर्सरी चाहिँ दियो। अनि अलिकति गाउँपालिकाले पनि 4-5 लाख जति सहयोग गर्यो। र अब अहिले गत साल यो नर्सरी व्यवसायमा गत साल चाहिँ त्यो 8-10 लाख जति पैसा टिमुर, अलैँची, सुन्तला, कागती गरेर भएको थियो। र अहिले पनि हजुरको सुन्तला, टिमुर, अलैँची गरेर 12-14 लाखसम्म पैसा भन्ने जस आम्दानी होला भन्ने आशा गरेका छौँ।
पहिले फलफुलका बिरुवा जिल्ला बाहिरबाट ल्याएर सामान्य रूपमा लगाउने चलन थियो। पछिल्लो समय जिल्लामा नै नर्सरी व्यावसायिक हुँदै आएका छन् भने फलफुलको पनि व्यावसायिक खेती बढेको छ। बिरुवा उत्पादनमा जिल्ला आत्मनिर्भर बन्दै गएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रमुख टङ्कप्रसाद रिजालको भनाइ छ।
अहिले आएर हामीले कस्तो नीति लिएका छौँ भने सकभर गाउँ गाउँमै सुन्तला नर्सरी स्थापना होस्। त्यही सिलसिलामा जाजरकोटमा 7-8 ठाउँमा राम्रै किसिमले सुन्तला नर्सरी विकसित हुँदै गइरहेका छन् र अहिले हामी कुसे गाउँपालिका वडा नम्बर 5 दमदला भन्ने गाउँमा स्थित यो प्रवीण फलफुल नर्सरीमा हामी अहिले खडा भएका छौँ र प्रवीण फलफुल नर्सरीले पनि हाम्रो लक्ष्य अनुसार नै यहाँ चाहिँ व्यापक रूपमा सुन्तला बिरुवा उत्पादन गर्ने गरी काम अगाडि लिएको छ।
नर्सरी व्यवसायमा लागेका युवालाई सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकारले पनि आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएका छन्। विगत वर्षमा भारतका विभिन्न स्थानमा मजदुरीका लागि जाने युवाहरू अहिले गाउँमै रोजगारी सिर्जना गर्दै बसेका छन्। जाजरकोटमा 100 बढी युवा नर्सरी व्यवसायमा लागेका छन् भने उनीहरू मार्फत धेरै युवाले रोजगारी समेत पाएका छन्। यसलाई सीमित समयमा बन्द नहुने व्यवसाय बनाउन सरकारले उत्पादित फलफुललाई बजारीकरणको व्यवस्था गरे फलफुलको नर्सरी र फलफुल खेती दुवै व्यावसायिक हुनेछन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।